राख्ने।
भिडियो बनिरहेछ।
नमस्ते गाइजहरू, आजको भ्लग चाहिँ साँगाबाट स्टार्ट गर्दैछु। हेर्नु होला, मलाई साथ दिनको लागि चाहिँ मेरो राजनको भाइ र छोरा आउँदैछ। ल, अनि आज चाहिँ यहाँ साँगाको लाखे नाच निकाल्दैछ अरे होइन, त्यो लाखे नाच चाहिँ तपाईँहरूलाई देखाउँदैछु। हाम्रो काभ्रे जिल्लाको लाखे नाच हेरेर साथ दिनु होला।
ल बनाऊ ल।
हेर्न सक्नुहुन्छ गाइस, यता चाहिँ।
साथीहरू, आज चाहिँ म काभ्रेको साँगा नेवार बस्तीमा चाहिँ लाखे नाच हेर्न आएको थिएँ होइन। अनि मलाई यो अलिकति जान्ने इच्छा लाग्यो र अनि त्यहाँको एउटा अलिकति वृद्ध पाको बुवालाई चाहिँ सोधेँ मैले, अनि किन यो लाखे नाच गरिन्छ त बुवा भन्दाखेरि चाहिँ यो चाहिँ धेरै पहिला चाहिँ कान्तिपुर नगरीमा चाहिँ नेवार बस्तीमा चाहिँ खेतीपातीमा एकदम समस्या देखा परिसकेपछि अनि 5जना नेवार समूहकै ज्यापु दाजुहरू र गुरुज्यूहरू चाहिँ तलेजु देवीको मन्दिरमा गएर होइन समाधान खोज्न थालेछन्। अनि त्यहाँ जुन तलेजु देवीको भएको ठाउँमा गुफामा पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ विभिन्न प्रकारका साना ठुला राक्षसहरू चाहिँ नाच्ने, झैझगडा गर्ने गरिरहेका देखेछन्। अनि जुन गुरुका शक्तिले चाहिँ सबैजना राक्षसहरूलाई ढलाएछन्, सुताएछन् र अनि मजिपा जुन तलेजु देवीको चाहिँ ढोकामै बसेर रक्षा गरिँदा रहेछन् र उहाँलाई चाहिँ ढलाउनु नसकिसकेपछि अनि उहाँले चाहिँ जुन गुरुज्यू अनि जुन 5जना व्यक्तिहरूलाई चाहिँ खाना खोजेछन्। अनि त्यति बेला चाहिँ तलेजु देवीलाई चाहिँ आह्वान गरिसकेपछि तलेजु देवीले चाहिँ शान्त बनाएर अनि सबैजना मिलेर जुन गुरुज्यू अनि ती व्यक्तिहरू मिलेर चाहिँ तलेजु देवी र अनि मजिपालाई चाहिँ सँगै लिएर आएछन्। र अनि जुन देवीलाई चाहिँ नगरीभित्र नै लिएर आएछन् र जनता सामु खडा गरेछन्, राखेछन् भने जुन मजिपा चाहिँ जुन अनुहार पनि डरलाग्दा छन्, राक्षस छन् अनि सबैजना डराउँछन् अनि यसले चाहिँ बच्चाहरू खान्छन् भनेर चाहिँ उसलाई सहर बाहिरै राखेछन्। अनि धेरै समय पछाडि चाहिँ अनि रुएको देखिसकेपछि किन रुयो होला भनेर अनि राजा र तलेजु देवी गइसकेपछि अनि म जनतासँग बस्न चाहन्छु भनेछन्। अनि तिमी जनतासँग बसिसकेपछि चाहिँ अनि तिमीले बच्चाहरू खान्छौ, अनि बच्चाहरू खान्छौ भने चाहिँ म खाँदिनँ, बच्चाहरूको रक्षा गर्छु भनिसकेपछि के खान्छौ त भन्दाखेरि चाहिँ म मासु र अन्डा खान्छु भनेछन्। अनि त्यही बेलादेखि चाहिँ ती मजिपा राक्षसको नाम लाखे राखेका रहेछन्। ल भनेको मासु र खे भनेको अन्डा रहेछन् नेवारी भाषामा दाजुभाइ तथा दिदीबहिनीहरू। र अनि अर्को कुरा पनि मलाई जान्ने इच्छा लाग्यो, यो नाच चाहिँ किन गरिन्छ त भनेको त अनि त्यो बुवाले भन्नुभयो कि जुन बस्तीमा डर, नकारात्मक तत्त्व, रोग व्याधिले बस्तीलाई नसताइयोस् र ती चिजहरूलाई भगाउनको लागि चाहिँ लाखे नाच गरिँदा रहेछन् साथीहरू। अनि ती बुवाले मलाई यस्तो कुराहरू भने र अनि मैले सबैजनालाई एउटा के सोचेको थियो भने यसो रमाइलो गर्नको लागि होइन ती लाखे नाच गरिन्थ्यो होला भन्ने मलाई लागेको थियो, तर छुट्टै रहेछ यसको कहानी चाहिँ साथीहरू। मैले चाहिँ यति कुरा बुझेँ र अनि योभन्दा पनि धेरै कुराहरू र धेरै कथाहरू छन् भन्ने कुरा पनि थाहा पाएँ दर्शकबिनहरू। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र अनि तपाईँहरू कहाँ बस्नुहुन्छ त्यस ठाउँबाट कमेन्ट गर्नुहोला, मलाई हौसला मिल्नेछु भन्दै म हुलचेयर यात्री बिदा हुन्छु। Bye bye.